तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
यो कुपन्डोल नपुग्दै वारी खोलावारी रहेको यो शिरडी साई बाबाको मन्दिर रहेको छ खोलाको किनारमा। यहाँ एकजना साधु बस्नुहुन्थ्यो, शिरडी बाबाका भक्त। उहाँ हुनुहुन्छ श्रद्धेय श्री बलराम स्वामी। उहाँको जन्म 1951 1 महिना 1 तारिकमा भएको थियो। उहाँले शरीर 2023 22/2 छोड्नु भएको रहेछ। उहाँसँग करिब 3 वर्ष अगाडि मैले पनि साक्षात्कार गर्ने अवसर पाएको थिएँ सशरीर हुँदा। तर यो बाबाको उहाँले आरतीहरू गर्छु त भन्नुभएको थियो, तर यसरी बाबाको मन्दिरहरूको दर्शन गर्न पाइएको थिएन। आज भगवानको कृपाले, हनुमानजीको कृपाले, श्रीरामजीको कृपाले आज शिरडी साई बाबाको दर्शन दर्शकहरूलाई पनि म गराइरहेको छु। यो कुपन्डोलमा रहेको शिरडी साई बाबाको मन्दिर। यहाँ उहाँ एकदम बाबाको भक्त हुनुहुन्थ्यो। उहाँसँग थोरै मैले साक्षात्कार गरेको थिएँ, तर यो मन्दिरहरू मैले छायाङ्कन गरेको थिएन। उहाँले आरतीहरू गर्छु, बाबाको सेवा गर्छु त भन्नुभएको थियो, तर आज आएर यो वृक्षको मुनि, प्राय शिरडी बाबाको मन्दिर वृक्षको मुनि नै रहने गरिएको छ। साईराम लेखिएको छ बाहिर। यो अहिले ताला लगाइएको छ, किनभने यो बाटोमा भएको भएर होला यहाँ आरतीको समयमा मात्रै खोल्ने गरिएको रहेछ। यो बाबाको ठुलो मूर्ति स्थापना गरिएको रहेछ शिरडी साई बाबाको यो मन्दिर। हजुरहरूले पनि दर्शन गरेर यसको लाभ लिनुहोस्। यो कुपन्डोल पुग्नु पनि पर्दैन। हामी यता त्रिपुरेश्वरबाट आउँदाखेरि खोलावारी नै, खोलावारी तल खोलाको छेउछेउ तल आउँदाखेरि यो शिरडी साई बाबाको मन्दिर यहाँ रहेको छ।
पञ्चायन देवताहरू पनि स्थापना गरिएको रहेछ। यहाँ पञ्चायन देवताको मूर्ति स्थापना गरिएर शिरडी साई बाबालाई तुलसी पनि राखिएको रहेछ। र शिरडी साई बाबाको यो मन्दिर अब यहाँ गुरुसँग भित्र गएर म बुझ्छु यहाँ के के कार्यक्रम हुन्छ, कसरी यसको पूजाआजा हुने रहेछ। म गुरुसँग अहिले जसले यो शिरडी साई बाबाको मन्दिर सेवा गरिरहनु भएको छ उहाँसँग म बुझ्ने प्रयास गर्छु। हेरौँ भगवानको इच्छा। दर्शकहरू, अहिले जसले यो बाबाको मन्दिर सेवा गरिरहनु भएको छ उहाँ महाराजजीले अहिले यो बाबाको मन्दिर खोलेर दर्शन गराइदिन लाग्नु भएको छ। यो भगवानको कृपाले आज यो मन्दिरको पनि दर्शन दिव्यपुरीका दर्शकहरूलाई पनि म यो दर्शन गराइदिन्छु। यहाँ सबै राखेर पूजा गरिएको छ। यहाँ दियो बलिरहँदो रहेछ। यो अखण्ड हो, अखण्ड दियो बलिरहेको रहेछ।
हजुर, अखण्ड हो। हजुर,
यो जुन बाबाको मन्दिर, अब पहिला जसले यो मन्दिर स्थापना गर्नुभयो उहाँले त शरीर छोडिसक्नुभयो, उहाँले शरीर छोडिसक्नुभयो।
यहाँ बलराम स्वामी उहाँ हो।
तर अहिले जसले चाहिँ यो बाबाको सेवा गरिरहनु भएको छ म उहाँसँग सत्सङ्ग गर्न जाँदैछु।
हजुर,
नमस्कार गुरु,
नमस्कार। हजुर,
हजुरको शुभ नाम?
रामानन्द गिरी।
रामानन्द गिरी।
हजुर
हजुर, यो पहिला हजुरसँग मैले सत्सङ्ग गरिसकेँ हजुरको व्यक्तिगत साधनाको बारेमा।
हजुर।
यो मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न, शिरडी बाबाको मन्दिर यहाँ।
यो चाहिँ अब उहाँ बलराम स्वामीले नै सिँढीबाट लिएर उहाँ मूर्ति अनि थापना गर्नुभएको हो।
हजुर हजुर, कहिले ल्याउनु भएको यो मन्दिर?
यो त हजुरको त्यही 15 वर्ष भयो।
15 वर्ष।
हजुर
15 वर्षदेखि यो ठाउँमा बाबा हुनुहुन्छ।
हजुर।
ए,
अहिले चाहिँ उहाँ बित्नु भएको 2 वर्ष भयो।
2 वर्ष भयो। हजुर।
हजुर।
ए,
त्यसपछि मैले नै यो सञ्चालन उहाँको यो गरिदिएको हो।
गरिरहनु भएको छ। कस्तो किसिमको यहाँ पूजा हुन्छ कि आरती हुन्छ कि के हुन्छ त बाबाको?
साँझ बिहान अहिले चाहिँ मैले त्यति साई बाबाको ज्ञान पुरा नभएको हो होइन।
हजुर।
अब कुन किसिमले गर्ने र के गर्ने भन्ने कुरो त्यो विशेष मलाई अलि बाहिर देखेर त्यही अनुसारको साँझ बिहान आरती गरिन्छ।
ए, साँझ बिहान आरती हुन्छ।
हजुर,
ए, उहाँले चाहिँ चारवटै आरती गर्नुहुन्थ्यो कि कस्तो गर्नुहुन्थ्यो उहाँ बाबाले चाहिँ पहिला बाबा हुँदा?
बाबाले पनि त्यही साँझ बिहान गरिरहेको मैले देखेको हो होइन।
साँझ बिहानै। ए हजुर।
उनकै देखावटीमा जस्तो उहाँले गर्नुहुन्थ्यो त्यस्तै मैले गरिदिएँ।
ए, अनि बाबा चाहिँ कस्तो हुनुहुन्थ्यो? तपाईँले त धेरै सानिध्यता पाउनुभयो, उहाँ एकदम शिरडी बाबाको भक्त हुनुहुँदो रहेछ।
हजुर, उहाँले पनि केही पहिला पहिला अब सिँढीमा आउने जाने, उहाँ सिँढीसँग सम्पर्क भएको र उहाँको पूजा देखेरै उहाँप्रति साई बाबाप्रति सम्झिनु भयो र उहाँको शक्तिको प्रभाव सम्झेर नै उहाँले यस्तो गर्नुभएको।
हजुर आफूलाई पनि कति वर्ष भयो हजुरले अहिले यहाँ आरती गर्न थाल्नुभयो? 2 वर्ष त भयो होला।
2 वर्ष त भइसक्यो।
हजुरलाई त्यस्तो अनुभूति केही भइरहेको छ त बाबाको पूजा गर्न थालेपछि?
ठिक छ हजुर। उहाँको प्रति अब साई बाबाको सोचेको कुराहरू सोच्यो भनेपछि हामीले ल पुऱ्याइदियो भनेपछि होइन, उहाँले केही त्यसमा सहयोग हुन्छ।
किनभने यस्ता सन्त महात्माहरू अवतारहरू होइन दुर्लभै आउनुहुन्छ, तर विश्व कल्याणको लागि आउनुभएको छ।
हजुर हजुर हजुर। जस्तै शङ्कराचार्यको अवतार थियो नि, सन्यासीहरूको सबै एकीकरण गर्नुभयो, त्यस्तै किसिमले उहाँ पनि एक किसिमले अवतार रूप नै हो भन्ने मलाई लाग्दछ।
हजुर। अब जस्तो कोही भक्तहरू जसरी विश्व ब्रह्माण्ड जो काठमाडौँ, भक्तपुर, ललितपुर होइन, नेपालबाट कोही भक्तहरू यो मन्दिरमा आउन चाहनुभयो भने कसरी आउन सक्नुहुन्छ?
हजुर, उहाँ श्रद्धा र भक्ति आफूले राखेर आउनुहुन्छ। कोही काहीँ पहिला पनि भक्तहरू आइरहनु हुन्थ्यो, अहिले चाहिँ कम छन्, आउनु त आउँछन्, तिनीहरू पनि आउँछन्।
नयाँ व्यक्तिले आउन चाहनुभयो भने कसरी आउनुपर्छ, कहाँबाट आउनुपर्छ?
यो कुपन्डोल यो हाम्रो त्रिपुरेश्वरबाट
त्रिपुरेश्वरबाट आउँदा पनि हुन्छ, कुपन्डोलबाट आएर यहीँबाट यसो आउँदा हुन्छ, पुलबाटै यो।
हजुर दर्शन गर्न पाइन्छ।
हजुर पाइन्छ। साँझ बिहान म नै खोलिदिन्छु, अब दर्शन गर्न मिल्छ।
दर्शन गर्न हजुर। ए ए अहिले पनि भक्तहरू आउनुहुन्छ अलिअलि?
आउनुहुन्छ, हप्ता आउनुहुन्छ, आउनुहुन्छ।
ए अहिले यो काठमाडौँ नगरपालिका यो क्षेत्रबाट केही परेर यो मन्दिरहरू जाने भन्ने त्यस्तो त परेको छैन नि?
हजुर त्यो त छैन। यो चाहिँ मन्दिरको आश्रम, यो सन्यासी अखडाको यो हामीले पहिला गुठीसँग नै सम्पर्क गरेर भित्र राख्न खोजेका थियौँ होइन।
हजुर हजुर।
उहाँले भन्नुभयो कि भित्र अब राख्न मिल्दैन, अनि पछि यो हामीले यसमा राखेको।
भनेपछि बाबाकै इच्छा होला यो, उहाँहरूकै इच्छा होइन?
हजुर उहाँकै इच्छा, उहाँकै इच्छा। हजुर हजुर
किनभने अघि मैले बाहिरबाट मात्रै खिचेको थिएँ, अहिले सबै हजुरले यसरी नित्य निरन्तर गरिरहनु हुँदो रहेछ।
हजुर
यो शिरडीबाटै ल्याइएको मूर्ति रहेछ।
हजुर
यो शिरडी साईबाबाको मन्दिर शिरडीबाट ल्याइएको। अहिले आज पनि यो भगवान्को इच्छाले म यहाँ कुपन्डोल हनुमानजीको मन्दिर दर्शन गर्न आएको थिएँ, अनि हरिहर मन्दिर दर्शन गरेँ।
हजुर। अच्छा अच्छा। केही भक्तहरू यहाँ सिँढीवाला उहाँले नै यो सजाएर राख्नु भएको छ।
हजुर।
पहिला उहाँले बाबाले चाहिँ जालीला हामीले राखेका थियौँ होइन, अहिले चाहिँ यो यस्तो बनाइदिनु भएको हो।
ए हजुर हजुर। हरिहर आश्रममा पनि गएँ, त्यहाँ नारायणको मन्दिर दर्शन गरेर त्यहाँ सत्य साई बाबाको पनि भजन हुँदो रहेछ।
हजुर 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 हो, उहाँकै ती भक्तहरू पनि यहाँ आउनु।
अनि ए अनि अहिले आएर यो शिरडी साई बाबाको यो मन्दिर दर्शन गर्न पाइयो आजको यो दिव्य दिनमा, महानवमीको दिन। हिजो मात्रै महाअष्टमी, आज मङ्सिर आज 9 गतेको दिन, यो दिव्य दिनमा आज शिरडी बाबाको यो दिव्य स्वरूपको दर्शन पाइएको छ।
हजुर 9 गते।
गुरुलाई पनि धेरै आभारी, हजुरले यो मन्दिर खोलिदिनु भयो, मैले पनि दर्शन गर्न पाएँ, दिव्यपुरीका दर्शकहरूले पनि दर्शन गर्न पाउनुभयो।
हजुर हजुर हजुर।
र थोरै प्रसादहरू दिन खोज्दै हुनुहुन्छ, म जलप्रसाद लिन खोज्दैछु।
अकालमृत्युमनुसन्ताय शास्त्रमूर्ति शास्त्रपादाक्षि सर्वरूपादि शास्त्रनामी पुरुषाय शाश्वते सहस्रकोटि युगाय नमः।
जय
नमः कमलनाभ्यां नमस्ते जलसन्धि सर्वानां वासुदेव नमस्ते वासुदेव सर्वभूत निवासोऽसि शङ्कर शङ्कराचार्य केशवं नारायणं श्रुतवस्य कृतवन्तो भगवन्तो पुनः पुनः ईश्वर गुरुरात्मके मूर्ति देहाय दक्षिणामूर्ति नमः नमः।
यो विभूति, बाबाको विभूति। ओम साई राम।
ओम शान्ति शान्ति।
शान्ति शान्ति। हरिओम। ल शिरडी बाबाको हजुरले आरती, शिरडीकै आरती त्यो जुन त्यो त गाउनुहुन्न, त्यो गाएर ए आफ्नो भक्तिभावले एउटा बत्ती बालिदिएर आरती गरिदिएर होइन अनि गर्न चाहनुहुन्छ।
हजुर त्यो त मैले गएको छैन, मैले आफ्नै भक्तिभावले। हजुर हजुर हजुर
हस्, अरू केही भन्न मन लागेको छ त हजुरलाई यो मन्दिरको बारेमा?
हजुर। अब केही अब यहाँ श्रद्धा भक्ति केही सहयोग भएपछि अरू आफूलाई हामीलाई पनि गर्न मन लाग्थ्यो कि अब उहाँलाई पनि केही हुन्थ्यो, त्यति आशा छ मलाई।
हस्
हामीले जसै बत्ती बाल्नुपर्छ, तेल चाहिँ मैले रेगुलर उता महाराजगञ्जबाट पनि लिएर विजय,
हजुर। ए हाम्रो विजय कुमार प्रधानज्यू उहाँकोबाट, ए त्यहाँबाट ल्याउनुहुन्छ।
हजुर हजुर, उहाँबाट ल्याएर, हजुर हजुर, उहाँ पुग्नु, हजुर हजुर, मन्दिर बनाउनु भएको छ।
ए उहाँले ठुलो सेवा गरिरहनु भएको छ। हो बाबाको आफ्नो घरमै बाबाको मन्दिर बनाउनु भएको छ, शिरडी बाबाको।
हजुर हजुर हजुर, त्यहाँ जाने गरेको हुँ।
हो, एकदमै दिव्य काम।
त्यहाँबाट म उहाँसँग मैले केही सहयोग मागेर उहाँले तेल दिनुहुन्छ, त्यसको बत्ती अखण्ड बलिरहन्छ।
हजुर। ए ल, बाबाको इच्छा होला यस्तो ठाउँमा यो जुन यो भूमि नै एकदम पावन भूमि, यहाँ हाम्रो नाथ सम्प्रदाय या विभिन्न अखडाहरू, बैरागी अखडाहरू भएको ठाउँमा, चार अखडा भएको ठाउँमा कुन कुन अखडा छ अरे गुरुदेव यहाँ?
हजुर हजुर, छन् चारवटा हजुर हजुर। यहाँ गोरखनाथ
गोरखनाथको। हजुर
पुलपारी उतापट्टि साइडमा, त्यसपछि यो सन्यासी, यसपछि उदासी, त्यसपछि उतापट्टि राम मन्दिर बैरागी, रामानन्द बैरागी।
हजुर हजुर हजुर। हो, रामानन्दीको। भनेपछि सबै अखडाहरू यो एकदम पशुपत क्षेत्रसँग जोडिएको यो अखडाहरू, पहिला साधु सन्तहरू यही ठाउँमा आएर बस्ने एकदम पावन भूमि।
हजुर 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 हजुर, भगवान् हजुर
हजुर आफू पनि यहाँ साधना गरेर गृहस्थी हुनुहुन्छ, बसिरहनु भएको छ।
हजुर हजुर
यसरी दिव्य महापुरुषहरू, अवतारहरू पनि यहाँ आएर बस्नु भएको छ। यो हामीले लीला बुझ्न सक्ने रहेनछौँ गुरुदेव, किनभने है उहाँहरूको लीला।
हजुर हजुर हजुर, यो चाहिँ अपरम्पार लीला छ। हजुर
हजुर, आनन्द लाग्छ हजुरलाई।
हजुर, आनन्दित छ, मलाई धेरै खुसी छ, राम्रो छ यो। यसो भक्तिमा जानु नि केही शान्ति मिल्छ हामीलाई।
हजुर, हस् गुरुदेव, हस्।
हस्, ओ
ओम हरि ओम, जय साईराम।
साइराम साइराम।
ल, दर्शकहरूलाई जसलाई भाव छ, जसलाई श्रद्धा छ, उहाँहरूले यो दर्शन गर्न सक्नुहुनेछ।
हजुर हजुर
बाबाले नि श्रद्धा र सबुरी भन्नुभएको छ।
हजुर
हस्, यसमा अहङ्कार नआओस्।
हजुर हजुर, हस्।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।